नमस्कार, द नेपाली पैसा टकमा स्वागत छ। अहिले छिमेकी राष्ट्र चीन र भारतले नेपाली भूमि लिपुलेक हुँदै व्यापार गर्ने सम्झौता गरेका छन्। यो विषयलाई लिएर नेपालमा बहस मात्र भइसकेको छैन, कमजोर नेपालमाथि बलशाली छिमेकीहरूले दबाउन खोजे भन्ने भाष्य पनि जबरजस्त रूपमा उठिरहेको छ। यद्यपि नेपाली भूमिमाथि छिमेकीले यो दादागिरी किन देखाइरहेका छन्? त्रिदेशीय करिब बिन्दुमा पर्ने यो लिपुलेक सामरिक, आर्थिक र सांस्कृतिक दृष्टिकोणले कति महत्त्वपूर्ण हो? यो नाका हुँदै व्यापार गर्न भारत र चीन किन चाहन्छन्? यो नाकाबाट व्यापार गरिसकेपछि मित्र राष्ट्रहरूलाई के हुन्छ? त्यो भूमिलाई नेपालले कसरी सदुपयोग गर्नुपर्छ? सँगसँगै पछिल्लो समय राष्ट्रियता र नेपालको सूचनासँग जोडिएको इम्बोस नम्बर प्लेटको विवाद के हो? मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर दिलनाथ दंगालसँग। दिलनाथ सर, स्वागत छ कार्यक्रममा।
हस्, यहाँलाई धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने, हुन त यो सार्वभौमिकता, राष्ट्रियतासँग जोडिएको विषय हो, तर त्यो व्यापारसँग जोडेर सम्झौता गरेका छन् छिमेकीले भने सबैभन्दा पहिले तपाईँ अर्थतन्त्रको अथवा आर्थिक विषयको प्राध्यापकको नजरबाट यो विषयलाई सरसर्ती हेर्दा कसरी हेर्नु भएको छ?
यस्तो छ, यो चाहिँ अघि तपाईँले प्रारम्भमा उठाएको जस्तो दुईटा बलशालीहरूले खासै नेपाललाई त्यति मान्यता नदिएको, नटेरेको, किनभने योभन्दा अगाडिका घटनाक्रममा त दुवै देशहरूलाई नोट त पठाएको हो नि, डिप्लोमेटिक नोट त पठाएको हो, तर त्यसलाई खासै ध्यान नदिएको देखिन्छ। र उनीहरूले हामी दुईजनाले सम्झौता गरिसकिसकेपछि फेरि यहाँ नेपालको पनि कमजोरी के देखिन्छ भने 50-60 वर्षदेखि त्यहाँ ध्यान नदिएको अवस्था त हो नि। जब भारतले चाहिँ तपाईँको 2008देखि नै त्यो बाटो बनाउन सुरु गरेको हो, जब भारतले बाटोको उद्घाटन गर्यो, जुन चाहिँ तपाईँको लिपुलेकबाट जाने बाटो, लिपु भन्ज्याङ हुँदै जाने बाटो, लिपु भन्ज्याङसम्मको भनेको छ, हुन त चाइनाको मानसरोवर जोड्ने उसको उद्देश्य हो। त्यो बेलामा त्यति लामो समयसम्म पनि नेपालले ध्यान नदिएको कारणले गर्दा उनीहरूले के बुझे भने नेपालले यसलाई खासै ध्यान पनि दिएन, नेपालले यसमा त्यति महत्त्व पनि दिएको छैन, त्यसकारण हामीले बनाइसकिसकेपछि जुन हामी चुच्चे नक्साको चुच्चो भागको कुरा गरिरहेछौँ, जुन 372 वर्गमिटरको जुन कुरा छ, त्यति चाहिँ भागलाई चाहिँ नेपालले खासै त्यति महत्त्व नदिएको कारणले उनीहरूले त्यो चाहिँ बलमिच्याइ गर्न खोजेको देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, यसको महत्त्व चाहिँ सामरिक महत्त्व पनि छ, यसको सबैभन्दा ठुलो महत्त्व। अर्को आर्थिक कोणबाट हामीले अलि बढी विश्लेषण गर्ने भएको हुनाले मैले आर्थिक दृष्टिकोणबाट हेर्दा सबैभन्दा पहिलो कुरा व्यापारमा यसको सबैभन्दा बढी महत्त्व छ। किनभने भारत त अत्यन्तै ठुलो बजार भएको बजार हो व्यापारको लागि, र चाइना के हो त भन्दा वस्तु उत्पादन गरेर उत्पादन भारतमा जस्ता ठुला देशहरूमा धेरै ठाउँमा बेच्न इच्छुक छ। र अहिलेको तपाईँले हेर्नुभयो भने चाइनाले आफूलाई स्थापित गर्न खोजेको पनि के हो त भन्दा व्यापार युद्धमा ऊ अब्बल देखिन खोजेको हो। त्यसले गर्दा उसले हेर्दा कसरी हेऱ्यो त भन्दा नेपालमा कति बेच्न सक्छ वस्तु र भारतमा कति बेच्न सक्छ त भन्दा भारतमा बढी बेच्न सक्छ, किनभने उसको बजार ठुलो छ। र पछिल्लो समयमा हेर्नु भने कुनै एक बेला अहिलेभन्दा 30 वर्ष अगाडि हेर्नुभयो भने भारतमा तपाईँले चाइनिज वस्तुहरू पाउनुहुन्थेन, तर अहिले हेर्नु भने दिल्लीका कुना कुनामा तपाईँ जानुभयो भने चाइनिज वस्तुहरू पाइन्छ।
चाइनिज वस्तु पाइन्छ,
अनि अब चाहिँ के गरेर देख्यो त चाइनाले भन्दाखेरि ऊ त व्यापार गर्ने हो, त्यसकारण चाहिँ उसले व्यापार गर्नको लागि त्यो बाटो छोटो देख्यो। त्यसले गर्दाखेरि उसले चाहिँ के गर्न खोज्यो त व्यापार गर्न खोज्यो भारतसँग। तपाईँलाई म यसको एउटा उदाहरण दिन्छु। 2077 सालमा जब पत्र पत्रिकामा आइसकेपछि नेपाल सरकारले त्यो ठाउँमा यस्तो भएछ भनेपछि उसले दुवैलाई कूटनीतिक नोट पठायो। तर कूटनीतिक नोट पठाइसकिसकेपछि चाइनाले चाहिँ यसलाई चाहिँ छलफलबाट समाधान गर्नुपर्छ भन्यो, तर भारतले त्यसको कुनै पनि रेस्पोन्स नगरेको कारणले गर्दाखेरि तत्कालीन प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँको नेतृत्वमा सम्पूर्ण नेपालका राजनीतिक दलहरूले, संसदमा रहेका दलहरूले त्यो बेला सपोर्ट गरे हो। त्यो बेला चाहिँ उहाँहरूले के गर्यो त सरकारले भन्दा चुच्चे नक्सा निकालेर नेपालको इतिहासमा एउटा ठुलो साहस प्रदर्शन गरेको
अद्यावधिक गरेर हामी नयाँ नक्सा सार्वजनिक गऱ्यौँ, संविधानमा समाविष्ट गऱ्यौँ।
हो भनेर त्यो नक्सासहित कूटनीतिक नोट चाहिँ पठाएकै हो चाइनालाई पनि। चाइनाले रेस्पोन्स गर्यो तर भारतले नगरेको अवस्था छ। अब त्यहाँनिर हेर्दाखेरि के देखिन्छ भन्दा यदि त्यहाँनिर चाहिँ र त्यो अत्यन्तै त्यो तपाईँ महाकाली नदीको पारिपट्टि तपाईँले हेर्नुभयो भने बाटो एकदमै चौडा छ, ठुलो छ, त्यहाँबाट व्यापार गर्न सजिलो छ, छोटो छ, दूरी कम खर्चिलो छ, सुरक्षित छ। यी कारणहरूले गर्दाखेरि दुई देशले चाहिँ त्यहाँबाट व्यापार गर्न खोजेका छन्। एक।
दोस्रो कुरा पर्यटनको कुरा पनि छ त्यहाँनिर। कस्तो छ भने मानसरोवर, किनभने भारतमा त अब हिन्दूहरू धेरै छन्, मानसरोवरलाई त त्यही ढङ्गले उनीहरूले चाहिँ रेस्पेक्ट गर्छन्।
मानसरोवर
त्यसले गर्दा ठुलो सङ्ख्यामा चाहिँ भारतीय पर्यटकहरू उहाँ जान्छन् र भारतीयहरूलाई त्यहाँ जान पनि सजिलो हुन्छ भन्ने ढङ्गले पनि त्यो मानसरोवरको लागि पनि उसले पर्यटनको विकास गर्न खोजेको छ। एक दोस्रो कुरा तपाईँले हेर्नु भने त्यहाँनिर त्यो लिपुलेक जुन छ त्यो लेकमा जुन अपी हिमाल पनि त्यहीमा पर्छ, त्यो चाहिँ समुद्र सतहबाट 5200 मिटरको उचाइमा छ। त्यसले गर्दाखेरि चाइनाको समग्र भागहरू त्यहाँबाट देखिन्छ र चाइनालाई पनि त्यो पर्यटन विकासको लागि त्यो बढी महत्त्वपूर्ण छ। त्यसकारण त्यो पर्यटन विकासको लागि पनि उनीहरूले विशेष गरेर व्यापार र पर्यटन विकास, अर्को कुरा धार्मिक पर्यटनको कुरा छ, पर्यटनभित्र पनि धार्मिक पर्यटनको कुरा छ। धार्मिक पर्यटन कहाँसँग जोडिन्छ त भन्दा अघि मैले भनेको मानसरोवरसँग जोडिन्छ। त्यसले यी समग्र कुराहरूको लागि चाहिँ एकदमै त्यो केन्द्रबिन्दु भएको कारणले गर्दा पनि उनीहरूले, र अर्को पनि यस्तो गजबको कुरा के छ भने अहिले भारत र चीनको बिचमा तपाईँ कहिले पनि हेर्नुभयो भने नमिलेको अवस्था छ। त्यसलाई यो बिन्दुमा लगेर मिलाउँदाखेरि उनीहरूका जुन समस्याहरू छन् त्यो पनि सेटल हुन्छन् कि भन्ने खालको पनि दुवै देशको चाहना छ यहाँनिर।
हो। अब यसलाई कसरी हेरौँ भने हुन त यो त्रिदेशीय बिन्दु भएका कारणले गर्दा स्वाभाविक रूपमा यसको रणनीतिक र सामरिक महत्त्व हुने कुरा त कुनै डाउटै रहेन।
हो हो, महत्त्व छ, हो, शङ्कै गर्नु परेन।
तर इतिहासमा अहिलेसम्म आइपुग्दा लिपुलेकमा भारत र चीन 7 पटक मिलेका छन्। 7 पटक मिल्दा नेपाललाई बलमिच्याइ भएको छ।
हो हो
आजको दिनमा आइपुग्दा के थियो त भन्दा भारतले हामीलाई अनुदारपूर्ण व्यवहार गर्छ, तर नेपालको केही भावनाप्रति ठेस लाउने गतिविधि चीनले गर्दैन भन्ने नेपालमा मूल्याङ्कन देखिन्थ्यो।
हो,
तर अहिले अमेरिकाबाट भारत एक्लिएको अवस्थामा अमेरिकाले चीनलाई घेर्न व्यापारिक रूपमा अप्ठ्यारो पार्न खोजिरहेको बेलामा यिनीहरू मिलेको अवस्था छ भने यसलाई साँच्चीकै व्यापारिक कोणबाट मात्रै उनीहरूले हेरेका हुन् कि यसमा रणनीतिक कोणहरू पनि प्रशस्त छन्?
मैले अहिले अन्तिममा त्यही भनेको थिएँ, यिनीहरूले अब भारत त पहिलादेखि नै अमेरिकासँग नजिकै बसेर काम गरेको हो, चीन मात्रै होइन। यद्यपि अहिले तपाईँले हेर्नु भने अमेरिकामा धेरै वस्तुहरू चीनबाट नै त्यहाँ निर्यात हुन्छ। यदि चीनबाट सबै वस्तुहरू नाकाबन्दी लगाइनु भने अहिले अमेरिकामा मूल्य वृद्धि भएर अमेरिकाले किनिसक्नु हुँदैन
अमेरिकाको विकल्प त्यसो भए चीनले भारत बनाउन खोजिराखेको हो।
हो। अब त्योभन्दा पनि चीनले के चाहन्छ भने कम्तीमा आफ्ना सबै छिमेकीहरूसँगको सम्बन्ध चाहिँ राम्रो होस् भन्ने चाहन्छ, एक नम्बर। दुई नम्बर चाहिँ व्यापारलाई पनि उत्तिकै महत्त्व दिन्छ। त्यसले गर्दा यहाँ दुईवटा कुरा मैले भने, एउटा सूक्ष्म तरिकाले हेर्ने हो भने तपाईँलाई विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एकपटक माउन्ट एभरेस्टको सगरमाथाको विवाद भएको थियो, तर एकैपल्टमा सल्टिएको हो नि, त्यसपछि त्यो विवाद कहिले पनि निस्केन।
सगरमाथाको विवाद थियो, माओसँग बसेर सल्टायो उनले,
यद्यपि चाइनासँग मैले विवाद छैन भनिनँ, तर पनि अधिकांश ठाउँमा चाइनासँगको विवाद एक बसाइमा सल्टेका छन् भने भारतसँगको कहीँ पनि सल्टेको छैन। तपाईँलाई म अहिले लिपुलेकसँग जोडेर भनौँ, नेपालसँग सिमाना जोडिएका 26वटा जिल्लाहरूमध्ये 23वटा जिल्लामा भारतसँग हाम्रो सीमा विवाद छ। त्यसमध्ये सबैभन्दा त्यसमा 75 स्थानमा विवाद हो, त्यसमध्ये सबैभन्दा धेरै दुख्ने र सबैभन्दा धेरै विवाद चाहिँ सुस्ता र कालापानी हो। यो कहिले पनि सल्टिँदैन, तर चीनसँगको सल्टिएको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा कुरा चाहिँ ऊ चीनले नेपाललाई पनि त्यति धेरै ऊ चिडाउन चाहिँ चाहँदैन, किनभने दुनियाँले हेर्दा चाइनाको पनि छिमेकी देशसँगको सम्बन्ध राम्रो छैन भन्ने ऊ बनाउँदैन। तर भारतसँगको तपाईँले हेर्नु भने सबै सीमा सबै देशहरूसँग उसको कसैसँग पनि देखिँदैन।
मिलाप कसैसँग पनि छैन,
श्रीलङ्का के अरे तपाईँको पाकिस्तानसँगको त कुरै गर्नु परेन, भुटान त लगभग लगभग उसकै अन्डरमा छ, उसको अन्डरमा हुन्जेल उसले नचलाउला। नेपालसँग पनि उसले सधैँ नै खोजिरहेको हुन्छ। बङ्गलादेशसँग समस्या छँदैछ, श्रीलङ्काको त झन् ठुलै समस्या भयो।
श्रीलङ्कासँग पनि त्यस्तै त्यस्तै छ।
त्यसले गर्दा यो खालको भारतसँगको चाहिँ सबै खालको एक खालको चाहिँ समस्या सबै सिमानासँग भइरहेको सन्दर्भमा रह्यो एउटा। दोस्रो कुरा चाहिँ चाइनाले पनि वरिपरिका सबै छिमेकीहरूलाई चाहिँ राम्रो सम्बन्ध राख्ने र भारत चाहिँ ठुलो व्यापारिक केन्द्र भएको कारणले आफ्ना उत्पादनहरू लगेर त्यहाँनिर बेच्ने भएको कारणले गर्दाखेरि पनि अहिले भारत र चीन चाहिँ मिल्न खोजेको नजिक भएको जस्तो देखिन्छ। तर यो निरन्तर पछि जान्छ, पछिसम्म जान्छ या जाँदैन थाहा छैन। तर अहिले तत्काललाई चाहिँ यिनीहरूले यसलाई सेटलमेन्ट गरेर यिनीहरू नजिक हुन खोजेको अमेरिका नै पनि कारण हुनसक्छ या अन्य विश्वको अहिलेको जुन सामरिक महत्त्व र यो अहिले जियो पोलिटिकल जुन सिचुएसन छ त्यो सिचुएसनमा पनि एसियाका देशहरू केही मिल्न खोजेका हुन् कि जस्तो देखिँदाखेरि चीन र भारत मिल्ने खोजेको जस्तो देखिन्छ। तर नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि उपस्थिति नहुने, यहाँ सधैँभरि राजनीतिक अस्थिरता भइरहने, अनि यहाँको नेतृत्वको अन्तर्राष्ट्रिय जुन सम्बन्ध र इन्टरनेसनल जुन कुटनीति छ त्योमा एकता पनि नहुने। मैले सधैँ भन्ने गर्छु, तपाईँसँगै बस्दा पनि मैले भनेको छु, विकास र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कहिले पनि राजनीति हुनु हुँदैन, तर हामी कहाँ त्यही हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। यो सबभन्दा पहिलो पटक लिपुलेक लिम्पियाधुरा र कालापानी चाहिँ हाम्रो हो भनेर 51 सालमा मनमोहन प्रधानमन्त्री भएको बेलामा भारतलाई भनिएको कुरा हो। त्यसपछि पछि तपाईँको हाम्रो कोइराला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा पनि भनियो, सुशील कोइराला हुँदा पनि भनियो। तर पछि गएर कुनै बेलामा जब हाम्रो चाहिँ प्रचण्डजी जानुभयो, उहाँले भारत भ्रमण सकेर आउँदा एयरपोर्टमा तपाईँले लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा गर्नुभन्दा होइन, उनीहरूको मन चित्त दुख्छ भनेर मैले ती कुराहरू गरिनँ भनेर आउनुभयो। यस्तोसम्मको प्रधानमन्त्री हामी कहाँ भइरहँदाखेरि उनीहरूले खेल्ने अवसर पाए र हाम्रो कुटनीति बलियो नभइदिँदा, विदेश नीति बलियो नभइदिँदा, हाम्रो आन्तरिक एकता नभइदिँदा, 6-6 महिनामा सरकार परिवर्तन भइदिँदा र त्यस्ता घटनाक्रम सँगसँगै प्रधानमन्त्री नै परिवर्तन भइदिँदा र कहिले कहिले के देखिन्छ भने अहिले नै पनि आफूलाई नयाँ भनेर आएका विद्वान पार्टीका विद्वान मान्छेहरूले चाहिँ यो चाहिँ नेपालको होइन भारतको हो, यसमा किन लफडा गर्नु, यस्ता खालका भित्र चाहिँ जुन राजनीतिक रूपमा हाम्रो एकता नभएको कारणले गर्दाखेरि हामी बढी दुख्नु परेको र हामी बढी हेपाइमा जानु परेको स्थिति चाहिँ हो।
हाम्रो विदेश नीति, विदेश सम्बन्ध, त्यसै गरी विदेश सम्बन्धलाई हामीले गरेका व्याख्याहरू असन्तुलित छन्, समय सापेक्ष छैनन्, व्यक्ति पछि फरक छन्, दल पछि फरक छन्, समय पछि फरक छन्, जसको परिणाम यो निस्केको हो भन्ने तपाईँको निष्कर्ष छ।
छैन छन्, हामीले भोगिराखेका छौँ। हो
यसमा अधिकांश मानिसहरूको राय पनि यसैसँग सम्बन्धित देखिन्छ।
हो
अब त्यही लिपुलेकमा जाँदा अहिले खास लिपुलेक त यसो हेर्दा काली नदीको वरिपरि छ,
हो
त्यो अत्यन्त उच्च पहाड हो, भौगोलिक रूपमा विकट छ, नेपालले बाटो पुर्याउन सकेको छैन, पारिपट्टि भारतले बाटो पुर्याएको अवस्था छ भने अहिले त्यहाँ व्यापारिक कारोबार अथवा खास के छ त्यो?
हो हो। यस्तो छ, अब अहिले त्यहाँनिर जस्तै तिनवटा गाउँहरूमध्ये त्यहाँ जम्मा 115 परिवारहरू चाहिँ अहिले बसोबास गरेका छन् देखिन्छन् होइन।
गुन्जी
गुन्जी। अनि तपाईँको त्यहाँ कस्तो देखिन्छ भने त्यो जुन योभन्दा अगाडिको इतिहास तपाईँले हेर्नुभयो भने त्यहाँ जनगणना पनि भएको देखिन्छ, तिरो पनि तिरेको देखिन्छ, अथवा तपाईँको चाहिँ 2014देखि 2016सम्म त्यो 1814 र 1816को कुरा जब त्यतिखेर चाहिँ त्यो इस्ट इन्डिया कम्पनीसँग युद्ध नेपालको भएर पछि सुगौली सन्धि भयो। सुगौली सन्धिमा चाहिँ के देखिन्छ भनेदेखि त्यो सम्झौता हुँदाखेरि नै त्यो चाहिँ त्यो भूभाग चाहिँ काली नदीको मुहानबाट, जुन चाहिँ लिम्पुवाधुरा चाहिँ त्यो काली नदीको मुहान मानिन्छ, त्यहाँबाट पूर्वपट्टि नेपालको हो र त्यहाँबाट पश्चिमतिर नेपालको राजा र उसका उत्तराधिकारीहरू आउने छैनन् भन्ने ढङ्गले त्यो दिएको, नेपाललाई दिएको देखिन्छ। त्यहाँदेखि हेर्दा नै त्यो नेपालको हो। त्यति मात्रै होइन, अर्को पनि कुरा छ, राजा त्रिभुवनको पालादेखि हामीले हेर्नुपर्छ, यद्यपि पृथ्वीनारायण शाहको पालादेखि चाहिँ त्यो लामो नगरौँ। त्रिभुवनले जब राणाहरूलाई हटाउनको लागि भारतको शरण लिएपछि त्रिभुवन जब राजा भएर आइसकेपछि त्रिभुवनले नै त्यो ठाउँमा भारतीय सैनिकहरू राख्न दिएको इतिहास देखिन्छ र 17वटा त्यहाँनिर नेपालतिर पनि क्याम्पहरू थिए। र पछि चाइनासँग जुन युद्ध भयो, युद्ध भएको बेलामा जुन 62को युद्ध थियो, 1962को युद्ध, त्यहाँ आएर बसेर भारतले चाहिँ नेपालमा बसेर उत्तरतिरको सिमानालाई चाहिँ तिब्बत लिइसकेको थियो चाइनाले।
भारतीय सेना भागेर त्यहाँ आएर बसे
त्यो बेलामा चाहिँ उत्तरको सिमाना सुरक्षा गर्नको लागि नेपालसँग माग्यो, दियो, दिइसकिसकेपछि त्यो बसिरह्यो। त्यो मातृका कोइरालाको पनि त्यसमा ठुलो योगदान छ राख्नमा। तर पछि त्यसलाई चाहिँ कीर्तिनिधि विष्ट 69 जस्तो लाग्छ मलाई, हो 69 हो, 1969मा कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएपछि ती चेकपोस्टहरू हटाइए, तर कालापानीको एउटा चेकपोस्ट चाहिँ बाँकी नै रह्यो। र पछि के भयो त भन्दा त्यो विकट पनि थियो, तपाईँले भनेको जस्तो टाढा पनि थियो, महत्त्व पनि कम दियो। र कता कता त्यो हेर्दा के देखिन्छ भने राजा महेन्द्रले त्यतिखेर पञ्चायतलाई भारतले नमानिराखेको सन्दर्भमा त्यो ठाउँमा मौन भई बसिदिँदाखेरि चाहिँ पञ्चायतलाई समर्थन गर्छ भन्ने सन्दर्भमा नजान्दो किसिमले महेन्द्रले दिएको जस्तो पनि देखिन्छ।
गुण लाउन।
यद्यपि अरू कतिपय क्षेत्रमा राष्ट्रवादीको रूपमा महेन्द्रलाई भनिए पनि त्यो केसमा चाहिँ धेरै शङ्का गर्न सकिन्छ
तथापि फेरि यसमा त कुनै पनि ऐतिहासिक तथ्य प्रमाण लिखित केही पनि छैन, एउटा सफ्ट कर्नर मात्रै हो।
मात्र। हो
चाहे त्रिभुवनको कुरा गरौँ चाहे महेन्द्रको कुरा गरौँ, ऐतिहासिक रूपमा हेर्दा त तिरो बुझाएकोदेखि इस्ट इन्डिया कम्पनीसँगको जुन हामीले सुगौली सन्धि गर्दाखेरिका वाला पाटोहरू, यस यी सबै कुरा हेर्दा त ऐतिहासिक रूपमा उसलाई तिमीले यो भूमि भोग चलन गर, बस, तिमीलाई हामीले यस कारणले गर्दा दिन्छौँ भन्ने कुरा लिखत रूपमा कुनै तथ्य र प्रमाण त छैनन्।
हो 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 सुगौली सन्धिको तपाईँको धारा 5 मै छ नि, उल्लेख गरेका छ नि। त्यो त छैन। तर अघि नै तपाईँ हामीले उल्लेख गरेको छ, सुगौली सन्धिको धारा 5 मा चाहिँ लिम्पियाधुरादेखि काली नदीको मुहान लिम्पियाधुरालाई मान्ने, लिम्पियाधुरादेखि पूर्व नेपालको भूभाग हो भनिरहेको सन्दर्भमा पछि त्योभन्दा धेरै ओर ल्याएर चाहिँ तपाईँ त्योभन्दा 10 किलोमिटर ओर नै त्यो एउटा जुन हामीले चेकपोस्टको कुरा गऱ्यौँ त्यहाँ थियो लिम्पियाधुराबाट। अनि पछि चाहिँ उनीहरूले भारतीयहरूले चाहिँ के गरे त भन्दा त्यहाँबाट बग्ने एउटा सानो नदीलाई चाहिँ काली नदीको मुहानमा त्यहाँ कालीको थान स्थापना गरेर यो खालको काम भएको देखिन्छ। त्यसले गर्दा ती तथ्य प्रमाणहरू जुन हामीले जुन भैरव रिसालको कुरा गऱ्यौँ हामीले होइन, ती ती बेलादेखिका ती प्रमाणहरू हेर्दाखेरि नेपालको हो भन्ने बुद्धिनारायण श्रेष्ठको कुरा गरौँ, त्यति मात्रै होइन, अहिले पनि साँच्चीकै राजनीतिक इमान्दारिता देखायो भने ब्रिटिसहरूसँग पनि यो छ भनिन्छ।
चाहे बुद्धिनारायण श्रेष्ठका।
त्यसले गर्दाखेरि नेपाल, भारत, चीन त्यति गर्दा पनि भएन भने ब्रिटिसलाई पनि राखेर यो समस्याको समाधान गर्न सकिएला जस्तो लाग्छ मलाई।
तर सर सबैलाई राख्ने कुरा त छोडिदिनुहोस्, दुवै देशका प्रबुद्ध व्यक्तिहरू राखेर इपिजी भन्ने जो हामीले समूह बनाएका थियौँ त्यो भारतले बुझ्नै मान्दैन, भारत वार्तामा बस्नै मान्दैन, भारतले यो कुरा सुन्नै चाहन्न।
यो भारतले बुझ्नै मानेन नि।
अब आजको संसारमा युद्ध मार्फत समाधान देखिँदैन, संवादै नै सबैभन्दा बढी प्रधान देखिन्छ। तर भारत यो कुरा सुन्नै चाहन्न भने यसको समाधान चाहिँ कसरी खोज्छ?
यसको छ एउटा समाधान। यसको समाधान के छ भने सिमाना नेपाललाई मात्रै होइन भारतलाई पनि दुखेको छ। भारतले पटक पटक के भनेको छ भने नेपालको सिमानाबाट आतङ्कवादी गतिविधिहरू हाम्रोतिर भए भनेर भनिराखेको छ। यद्यपि त्यो स्ट्राटेजी पनि हुनसक्छ, त्यसमा चाहिँ मेरो फेरि आफ्नै धारणा छ। के छ भने जो आतङ्कवादी गतिविधि गर्न नेपालमा छिर्ने पनि तिनतिर भारतले घेरेपछि भारत हुँदै छिर्ने त हुन् नि, उसकै देशका हुन् भन्ने मेरो चाहिँ बुझाइ हो। तर पनि त्यो कुरालाई लिएर हेर्ने हो भने सिमानालाई क्लियर गरौँ न त। सिमानालाई क्लियर गर्दाखेरि नेपालबाट हुने तर तेरो अवाञ्छित गतिविधि रोकिन्छ, तेरोबाट हाम्रामा हुने पनि गतिविधि रोकिन्छ। त्यो कुरालाई लिनुपर्छ नम्बर 1। नम्बर 2 के छ भने एउटा आश लाग्ने कुरा चाहिँ कहाँनिर मैले देखिराखेको छु भने जुन 77 सालमा जुन अहिलेकै प्रधानमन्त्री जो अहिले 14 गतेदेखि 18 गतेसम्म चीनको भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले नै चुच्चे नक्सा निकालेर सबै मातहतमा त्यो कार्यान्वयनमा ल्याउनु भनेको कारणले गर्दा र संसदबाट नै भारतलाई एक किसिमको नेपालको भूभागमा अतिक्रमण नगर भन्ने खालको एक खालको जवाब दिएको कारणले र नाकाबन्दीमा उहाँले देखाएको दृढता अनि चाइनासँग गरेको बिआरए सम्झौता र अन्य नाकाहरूमा गरेको यी सारा कुरा हेर्दाखेरि उहाँको जुन एउटा चाहिँ अडान जुन छ त्यो अडानको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी आश गर्ने ठाउँ चाहिँ र उहाँ नै अहिले प्रधानमन्त्री भएको कारणले पनि अलिकति आश गर्ने ठाउँ चाहिँ छ एउटा।
स्ट्यान्ड
दोस्रो कुरा मलाई चाहिँ अघिको तरिकाले अनि अहिले जुन प्रधानमन्त्री जाँदा कूटनीतिक नोटको त चाइनाले त रेस्पेक्ट गरेको छ नि, त्यसकारण धेरै मान्छेले पहिला भारत मनाउनुपर्छ भन्छन्। म चाहिँ यो केसबाट जुन दुईटाले सम्झौता गरे यो केसबाट चाइनालाई ब्याक ल्याउनुपर्छ भन्छु म चाहिँ, र त्यसमा अहिलेको प्रधानमन्त्री सफल हुनुपर्छ भन्ने चाहन्छु।
कुटनीतिमा त जहाँ सजिलो छ त्यहीँबाट आरम्भ गर्ने भनिन्छ,
आरम्भ गर्नुपर्छ। र त्यसको लागि के छ भने अब कतिपय ओठे विद्वानहरूले के भन्नुहुन्छ भने, म ओठे विद्वान किन भन्छु भने अध्ययन नगर्ने, त्यसको गहिरो रूपमा नजाने, अनि कसैले केही भन्यो भने बोक्रोलाई लिएर सट्टै त्यो एकदम काटिहाल्ने, अहिले त्यो एक खालका सरापै खालका छन्, तिनीहरूलाई छोड्ने हो भने चाहिँ मलाई के लाग्छ भने त्यो जुन लिपुलेक लिम्पियाधुरा जुन क्षेत्र छ तपाईँको चाहिँ त्यो चाहिँ दार्चुलाको सदरमुकामबाट लगभग 96 किलोमिटर टाढा भनिएको छ। दार्चुलाबाट अहिले जहाँसम्म हामीले भोगचलन गरेका छौँ त्यहाँसम्म हामीले बाटो पुर्याउनुपर्छ नेपालले, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले त्यसलाई समाधानको रूपमा लिनको लागि जुन अहिले त्रिदेशीय त्यो भूभाग भनेको छौँ नि, अहिले व्यापार त दुई देशीय मात्रै छ, हामी आर्थिक कुरामा बढी छलफल गर्दै गरेको कारणले गर्दा अब त्यो दुई पक्षीय होइन त्रिपक्षीय व्यापारको सम्झौता गर्न चाहिँ हामीले सरकारले त्यो ढङ्गको भूमिका खेल्नुपर्छ, प्रधानमन्त्रीले त्यो मनाउने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसपछि चाइनाको पनि आएर त्यहाँ बाटो जोडिन्छ, भारतको पनि त्यहाँ आएर जोडिन्छ र नेपालको पनि त्यहाँ गएर जोडिन्छ। र त्योमा के हुनसक्छ त भन्दा त्यसले नेपाललाई हुने आर्थिक लाभ के के हुनसक्छ त भन्दा सबैभन्दा पहिलो धार्मिक पर्यटन। अहिले जुन मानसरोवर जानको लागि जति धेरै खर्च गर्नुपर्छ हो, सपोर्ट हुन्छ एक।
भनेको हाम्रो तर्फ पनि त्यो इकोनोमिक सपोर्ट हुन्छ त्यसले।
दोस्रो कुरा चाहिँ व्यापारमा जुन हामी अहिले कतिपय कुराहरू भारत हुँदै नेपाल ल्याउनु पर्ने हुन्छ चाइनाको वस्तुहरू, यद्यपि अहिले नाकाहरू धेरै खोलिएका छन् तर पनि त्यसलाई हामीले प्रयोग गर्ने हो भने अहिले जुन कर्णाली प्रदेश र सुदूरपश्चिम हाम्रो विकासको दृष्टिकोणले दुईटा प्रदेश पछाडि परेका छन्, त्यो प्रदेशको पनि त्यहीँबाट उन्नतिको सुरुवात हुन्छ। कस्तो बनाउन सकिन्छ त्यो क्षेत्रलाई भने तपाईँ काँकरभिट्टा नाका जस्तो, विराटनगर नाका जस्तो, वीरगन्ज नाका जस्तो वा नेपालगञ्ज नाका जस्तो बनाउनु पर्छ त्यसलाई भन्ने मलाई लाग्छ। र त्यसलाई कुन क्षेत्र केसँग जोड्न सकिन्छ त भन्दा त्यसलाई बिआरआईसँग जोडेर पनि हामीले हेर्नुपर्छ र त्यो खालको सम्झौता गरेर अब तपाईँले अघि भनेको जस्तो युद्ध गरेर त्यो ठाउँमा अझै त्यो नेपाली त त्यहाँनिर सुरक्षा गर्न जानै सकेका छैनन्, किनभने त्यहाँ 6 महिना हिउँ पर्छ, होइन 6 महिना हिउँ पर्छ, त्यहाँ चौकी लगाएर राखेको त हुन्छ, 6 महिना हिउँ पर्छ, अनि त्यो 6 महिना त नेपालको भूभाग पनि बेवारिसे हुन्छ।
बाटो पुर्याउन सकेका छैनौँ।
अब उनीहरूले चाहिँ के गरिरहेका छन् त भन्दा त्यसलाई निरन्तर दिइरहेका छन्। उसँग साधन स्रोत पनि छ, कूटनीति पनि छ, उसको सोचाइ पनि फारसाइटेड छ। हाम्रो नेताको सोचाइ के छ भने यो सरकारलाई ढलायो भने म प्रधानमन्त्री हुन्छु। भर्खरै मात्रै सुनेको होइन, भुटान जस्तो नेपाललाई बनाइदिँदाखेरि यदि हामीलाई प्रधानमन्त्री स्वीकार छ भने भारतलाई किन नगरौँ भन्ने पार्टी र नेताहरू त यहीँ छन् त। यस्तो अवस्थामा हाम्रो सबभन्दा खतरनाक चाहिँ पाटो त्यो हो। तर मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्रीसँग म कहाँनिर चाहिँ कन्भिन्स छु भने तपाईँ पनि मलाई लाग्छ कन्भिन्स हुनुहुन्छ, जुन नाकाबन्दीदेखिका कुराहरू हामीले गऱ्यौँ नि, चुच्चे नक्सा, यो कार्यान्वयन गर्ने उहाँको लागि सबैभन्दा ठुलो चुनौती र अवसर अहिले नै हो। त्यस कारणले यसलाई त्रिदेशीय त्यसलाई सेन्टर बनाउन सकियो भने त्यो जुन 5200 मिटर हाइटमा जुन हाम्रो चाहिँ अहिले लिपुलेकको हामीले कुरा गर्दैछौँ, अपी हिमाल, त्यहाँ अपी हिमाल गाउँपालिका नै छ त्यहाँ हाम्रो, अहिले पनि हामी त्यहाँ हामीले नै लोकल चुनाव पनि गरेका हौँ। त्यसलाई चाहिँ पर्यटकीय हिसाबमा पनि प्रयोग गर्न सकिन्छ। अनि त्यो पानीलाई, त्यो जुन पानी छ नि काली नदीको पानी, तलाएर महाकाली भन्छौँ हामी, त्यसको पानीलाई पनि त्यसै गरी बाँडफाँड गर्न सकिन्छ। त्यहाँबाट निकालेको इलेक्ट्रिसिटीलाई पनि त्यहाँ बाँडफाँड गर्न सकिन्छ र धार्मिक पर्यटनको विकास पनि गर्न सकिन्छ। यो हाम्रो लागि सबैभन्दा बेस्ट उपाय
अब यसलाई बुझ्ने गरी लैजाउँ है एकचोटि। तपाईँ बडा संवेदनशील र गहिरो सवालको पनि उठान गर्नुभएको छ। त्यो भूमि हाम्रो हो, हाम्रै रहिरहन्छ। कसैले धावा बोलेर कसैले दादागिरी देखाएर त्यो स्वीकार्ने कुरा रहँदैन। इतिहासले स्वीकार्दैन, वर्तमानले स्वीकारे पनि इतिहासले त स्वीकार्दैन। कुनै एउटा कालखण्डले त्यसलाई सुधार्छ। उनीहरू व्यापारै गर्न चाहन्छन्, व्यापार गर्न रोक्ने कुरा रहेन। तर त्यो नेपालपट्टिको जुन भूमि छ त्यो भूमिमा नाका बन्नुपर्छ, ट्रान्जिट पोइन्ट बन्नुपर्छ र त्यो पोइन्टबाट चाहिँ हामीले भन्सार कार्यालय जस्तो बनाएर त्यसबाट रकम हामीले लिन पाउनुपर्छ भन्ने तपाईँको विश्लेषण हो, होइन?
हो। हो हो
त्यसो हुँदा नेपाललाई तपाईँले टेन्टेटिभ अनुमान गर्दा तपाईँको अध्ययनले नेपालको अर्थतन्त्रलाई, नेपालको आय आर्जनमा कस्तो टेवा पुग्छ?
यस्तो हुन्छ, त्यहाँ दुई तिनवटा कुराहरू हुन्छ। सबैभन्दा पहिलो कुरा त त्यो मैले अघि नै पनि तपाईँलाई भने 26वटा जिल्लामध्ये 23वटा जिल्लामा समस्या छ, 75 ठाउँमध्ये सबैभन्दा धेरै दुखेको सुस्ता र त्यो हो। सबैभन्दा धेरै दुखेको एउटा घाउ निको हुन्छ, पहिलो कुरा त्यो देखिन्छ। दोस्रो कुरा चाहिँ त जुन अघि नै पनि मैले भने विशेष गरेर यो दार्चुला लगायतका त्यो जिल्लाहरू जुन विकासको दृष्टिकोणले पछाडि छन्, तपाईँ त्यहाँ हिउँ पनि धेरै समय पर्छ, त्यहाँ विकासका गतिविधि गर्न पनि 12 महिना सकिँदैन।
एक किसिमले भन्ने हो भने कर्णाली र सुदूरपश्चिम भेगमा एउटा हाम्रो विकासको रेभोल्युसन नै आउँछ भन्न खोज्दै हुनुहुन्छ।
हो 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 त्यो हुन्छ, किनभने तपाईँलाई छनलाई अहिले त्यहाँ गड्डा चौकी, महेन्द्रनगरभन्दा पर गड्डा चौकी, त्यो भन्सार पनि कञ्चनपुरमा छ, तर त्यो चाहिँ जुन ढङ्गले चल्नु र चलाउनु पर्थ्यो त्यो ढङ्गले चलेर चलाएको अवस्था छैन।
कञ्चनपुरमा
तर अहिले नेपाल र सरी भारत र चीन जस्ता ठुला छिमेकीहरू, ठुलो अर्थतन्त्र भएका देशहरूले जुन बाटो बनाउन खोज्दैछन् त्यो बाटो बनाउँदा त्यहाँको चहल पहल नै छुट्टै हुन्छ। त्यसकारण त्यो चहल पहलसँग हामीले लगेर जोड्न सक्यौँ भने तपाईँलाई बिआरआईको म एउटा कसरी भने कतिपय लाग्छ करोडौँ खर्च लाग्छ, काठमाडौँको बाटो त बनाइएको छैन, काठमाडौँको ढल बनाउन सकेको छैन, विराटनगर पोखरा भैरवा जस्ता ठाउँहरू, नेपालगञ्ज जस्ता ठाउँहरू भनेपछि एकैचोटि त्यत्रोमा नेपालले कहाँबाट लगानी गर्न सक्छ भन्ने छ। मैले त्यसलाई बिआरआई अन्तर्गत पनि जोड्न सकिन्छ भने बिआरआई भनेको एउटा यस्तो खालको परियोजना हो जो चाहिँ हामीले इन्ट्रेस्ट देखाएपछि संसारका जुनसुकै देशले पनि लगानी गर्न सक्छन्।
यस्तो त बहुदेशीय हो नि त,
हो, त्यहाँनिर चाहिँ मलाई लागिरहेको के हो त भन्दा भारत र चिनसँग संयुक्त चाहिँ एउटा रोड न हो त्यो त बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ, त्यो त एउटा यस्तो खालको सम्झौता गर्ने कि नेपालको भूभाग, किन त्यो भूभाग त नेपालको हो नि त, त्यहाँ लाग्ने खर्च तिन देशको बराबर बनाउने, हेर्नुहोस् है, बराबर खर्च गर्ने, कसरी गर्ने, नेपालले चाहिँ पैसा कहाँबाट ल्याउने त भन्दा पनि सजिलो उपाय छ। नेपालको जनशक्ति प्रयोग गर्ने, भूभागको भाडा भूभाग प्रयोग गर्छ, पर्यावरणमा पर्ने नकारात्मक असर क्षतिपूर्ति नेपालले पाउँछ।
को क्षतिपूर्ति दिन्छ।
यी गरिसक्दाखेरि नेपालको 33% लगानी त्यहीँ त्यसैले हुन्छ। बिआरआई अन्तर्गत त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन एरिया छ त्यो एरिया जुन हामी 372-73 किलोमिटर हामीले ओगटेको, तर कहीँ 395 वर्ग किलोमिटर पनि भनेको छ। त्यो क्षेत्र चाहिँ को गर्दाखेरि हाम्रो 33% पुग्छ, बाँकी 33% भारतलाई लगाउने, 33% चाइनालाई लगाउने भने यो तिनटैको समस्या समाधान हुन्छ र त्यो चाहिँ एकदमै गतिलो ठाउँ बन्छ भन्ने लाग्छ। त्यसको लागि हामीले ठुलो बजेट छुट्याउनु परेन नि, हामी हाम्रो मेन पावर, हाम्रो भूमि, हाम्रो पर्यावरण, हाम्रो प्रकृति स्रोत यसको त्यहाँ प्रयोग हुन्छ। त्यो ढङ्गले गरियो भने सबैको समाधान एकैचोटि निस्किन्छ जस्तो लाग्छ।
अब तपाईँले यो भनेको कुरा सुन्दा बडा राम्रो छ, तर यसलाई कूटनैतिक पहल, कूटनैतिक सक्रियता, अब्बल नेतृत्व, दूरदर्शी नेता, इमान्दार नेता, राष्ट्रभक्ति र राष्ट्रवाद बोकेको नेता नेतृत्व, राजनीतिक नेपालको सहमति, विदेश नीतिमा एकरूपता, राजनीतिक स्थिरता, यी यावत कुराहरूको जरुरी पर्छ। यो भनेको के हो त भन्दा पोलिटिकल फाउन्डेसन भनेर भन्छौँ हामीलाई। तर आजको दिनमा तपाईँ एउटा प्राध्यापक हुनुहुन्छ, राजनीति सुझबुझपूर्ण ढङ्गले बुझेको व्यक्ति हुनुहुन्छ, राजनीति र अर्थतन्त्रलाई झन् त्यत्तिकै गहिरो गरी बुझ्नुहुन्छ भने आजको नेपालको फितल्लो राजनीति र फिक्का राजनीति तपाईँले देखिरहनु भएको छ भने यो अहिलेको यथास्थितिमा सम्भव छ?
यस्तो छ, यो चाहिँ यसको दुईटा कुरा छ। तपाईँ 62-63देखि यतालाई हेर्ने हो भने अथवा 46 सालदेखि यतालाई हेर्ने हो भने तपाईँले भनेकै कुरा सत्य हो। अहिले तत्कालको अवस्थामा निकै गाह्रो छ, असम्भवै चाहिँ नभनौँ, निकै गाह्रो छ।
त्यो सम्भव देखिन्न।
तर तपाईँको एउटा चाहिँ सानो आशा, झिनो आशा चाहिँ के छ भने मैले फेरि दोहोऱ्याउनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा यी कुराहरूमा चाहिँ अहिलेको प्रधानमन्त्री समसामयिक नेतृत्वहरूमा अब्बल देखिएको कारणले उहाँका पनि धेरै अवगुणहरू छन्, अहिले हामी त्यो व्याख्या गर्ने हाम्रो होइन, तर पनि यो सन्दर्भमा चाहिँ उहाँसँग अलिकति आश गर्ने ठाउँ छ। तर उहाँले एक्लै गर्ने कुरा चाहिँ होइन। यसको लागि चाहिँ जति संसदमा रहेका सबै दलहरू जसरी हिजो संविधान जारी गर्दा एकै ठाउँ भए होइन, सुशील कोइरालाको नेतृत्वमा त्यो सम्भव भयो, त्यसपछि चुच्चे नक्सामा एक ठाउँ भए केपी ओलीको नेतृत्वमा सम्भव भयो र अहिले पनि यही केपी ओलीको नेतृत्वमा यदि सबै संसदमा रहेका दलहरूले सपोर्ट गर्ने हो भने केही न केही चाहिँ यसको रिजल्ट निस्किन्छ, निक्लिन्छै निक्लिन्छ, निक्लिनै पर्छ। तर होइन, यही मौकामा चाहिँ हामीले भारतसँग सहकार्य गरेर यो चाहिँ अहिलेको प्रधानमन्त्रीलाई वा देशलाई कमजोर बनाएर सत्ता मैले लिन पाएँ भने त्यो लिपुलेक त मेरो जग्गामा पर्दै पर्दैन नि, मलाई दुख्दै दुख्दैन, एक कार्यकाल एक वर्ष भए पनि म प्रधानमन्त्री खान्छु भन्ने जस्तो खालको सोच नेतृत्व कुनै पनि पार्टीको नेतृत्वहरूमा आयो भने यो चाहिँ तपाईँले भनेको जस्तो असम्भव प्राय छ। त्यसकारण पनि म के भन्छु भने यो समस्याले एउटा समाधान नहुन्जेलसम्म सरकारमा प्रधानमन्त्रीमा परिवर्तन हुनु हुँदैन, तब मात्रै यो सम्भव छ भन्ने मेरो बुझाइ हो।
अब मैले तपाईँलाई बताइहालेँ अघि नै तथ्य कि 7 पटक लिपुलेकमा भारत र चीन मिलेका छन्, 7 पटक उनीहरू मिल्दा नेपाललाई दुखाएका छन्। अलिकति बुझ्दिन खोजे जस्तो गर्छन् तर बुझ्दैनन्। तर यसको न त्यहाँ पूर्ण रूपमा व्यापार सञ्चालन हुन सकेको छ, न त यो भूमि हामीले भोग चलन गर्न सक्ने अवस्था बनेको छ भने अहिले यो फेरि चीन र भारतले सम्झौता गर्ने बिन्दुको पृष्ठभूमि कसरी तयार भएको थियो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी ट्यारिफको प्रतिशत बढाएर लिएर गए, बाध्यात्मक रूपमा उस्तै परे रुस, भारत र चीन मिल्नुपर्ने अवस्थामा थिए। यद्यपि यसको अड्कलबाजी हुनु पूर्व नै अमेरिका र रुसका राष्ट्रपतिको भेट भयो र केही आन्तरिक मामलाहरू सुल्झाउने कुरा भइसकेपछि दक्षिण एसियाली अथवा एसियाली शक्तिशाली राष्ट्रहरू भारत र चीन एक ठाउँमा मिल्न खोजेको, संयुक्त व्यापार गर्न खोजेको, व्यापार आदान प्रदान गर्न खोजेको जस्तो देखिन्छ। तर यही पृष्ठभूमिमा पनि फेरि अमेरिकामा भारतलाई हामीले चिड्याउनै हुन्न भनेर सिनेटरहरूले, सांसदहरूले बोलिराखेका छन्, लेखिराखेका छन्। हामीले यो त देखाएको मात्रै हो नि भारतलाई, हामी त यसबाट ब्याक भइहाल्छौँ नि भन्ने किसिमका प्रतिक्रिया पनि आइसकेको परिप्रेक्ष्यमा अब यो लिपुलेकमा भारत र चीनले गरेको सम्झौता पनि एकैछिनको निम्ति देखाउनको निम्ति हो कि यो साँच्चीकै कार्यान्वयन हुने तपाईँले सम्भावना देख्नुहुन्छ?
यस्तो हुन्छ, अब अहिलेको तपाईँको जुन विश्वको खुला बजार नीतिलाई तपाईँले हेर्नुभयो र अघि मैले भनेको जस्तो भारत र चीनको जुन अहिले संसारमा 1 नम्बर 2 नम्बर अर्थतन्त्र बनाउने जुन होडबाजी छ र त्यो क्षेत्रमा नेपालको कमजोर उपस्थिति र नेपालको आन्तरिक राजनीति पनि कमजोर भएको सन्दर्भ र त्यहाँ भएको जुन प्रकृति स्रोतहरू जुन छ त्यसलाई हेर्दाखेरि यसलाई यिनीहरूले निरन्तरता दिन्छन् जस्तै लाग्छ मलाई। झट्टै यी कुराहरूलाई लिएर अनुमान गराउँदा ब्याक भइहाल्ने अवस्था तत्काल देखिँदैन।
ब्याक भइहाल्दैन,
र अब नेपालले खेल्नुपर्ने भूमिका चाहिँ के हो त भन्दाखेरि उसले कूटनीतिक प्रयास मार्फत यसलाई तीन देशकै खालि अब मेरो भूभाग हो, म काँडे तार लगाएर मेरो राख्छु, चाहे उत्पादन होस् चाहे नहोस् भन्ने ढङ्गमा जानुहुन्न। गाउँघरमा पनि एउटा गजब के रहेछ भने मेरो आफन्तिकामै मैले अहिले भर्खर 1-2 वर्षदेखि भोगिरहेको छु, उहाँहरू अमेरिकातिर गएर सेटल हुनुभयो। अब पहिलाको जग्गा कति दर्ता भए कति दर्ता भएनन्, कति यसो बाँझै रहे, छिमेकीहरूले त्यो मौका छोपेर उहाँहरूले यसो सामान्य पहिला त के हुन्थ्यो आली लगाउने यसो सानसानो ढुङ्गासुङ्गा राख्ने नहो, बिचमा केही वर्ष खन्जोत भएन, छिमेकी अब आफूलाई ठुलो राजनीतिज्ञ सम्झिने छिमेकीले लटर पटर गर्यो, आफ्नो पक्षमा ल्यायो, उहाँले आएर खोज्दा तँलाई मुद्दा हालिदिन्छु, यो गरिदिन्छु ऊ गरिदिन्छु, त्यो दर्ता बिनाको जग्गा याउ।
खनजोत गर्न थाले।
यदि संरक्षण नगर्ने हो भने अब त्यसै गरी जान्छ त्यो जमिन। त्यस कारणले जसरी त्यो त त्यहाँदेखि तलसम्मकालाई सिके, तलदेखि माथिसम्म त्यही नै छ जमिनमा। त्यसले गर्दा हामीले यो मेरो हो भनेर दुईवटा रुख रोपेर सानो काँडे तार घेरेर यो तरिकाले अब सम्भव छैन। अब त्यसलाई के गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। अघि मैले भने यदि मेरो त्यो आफन्तीले त्यसलाई प्रयोगमा ल्याउनु भएको भए उहाँको जग्गा जान्थेन, बाध्यतावश उहाँले प्रयोगमा ल्याउनु।
यसलाई बहुदेशीय रणनीतिक रूपमा बिआरआईसँग जोडेर
अर्को हो बिआरआईसँग जोडेर त्यसलाई प्रयोगमा नै ल्याउनुपर्छ। र पहिलो स्टेप मैले अघि पनि भने 96 किलोमिटर जुन दार्चुलाबाट त्यहाँसम्म लाने सडक छ, त्यो त जहाँसम्म अहिले नेपालले उपभोग गरिरहेछ त्यहाँसम्म त सडक पुर्याउनु पऱ्यो नि। तपाईँ त्यहाँ अहिले हेर्नु भने 5वटा 7वटा हेलिकप्टरहरू त्यहाँ उडिराखेको हुन्छ, गस्ती गरिराखेको हुन्छ, रोड बनिराखेको छ, त्यहाँ सैनिक क्याम्पहरू छ, प्रहरी क्याम्पहरू छ, ठुलो ठुलो बङ्करहरू सारा चिज बनाएर भारत बसेको छ, तर हाम्रो त्यहाँ उपस्थित छैन। अघि मैले भनेको त छिमेकीको जग्गा खाए जति चलाए पनि त भयो नि त। तपाईँ अघि पनि फेरि म दोहोऱ्याउँ, 6 महिना त त्यहाँ हिउँले खान्छ, त्यहाँ बस्नै सक्दैन। एउटा सामान्य टहरो बनाएर चाहिँ प्रहरी बसेको हुन्छ 15-20 जनाको टुकडी, अनि त्यो त जाडोमा बस्न सक्दैन, अनि तल झर्छ, तल झर्ने बित्तिकै उसलाई मन लाग्दै लिइहाल्छ नि त उसले। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो सम्झौता गरेर सुरु नै गर्नुपर्छ काम नेपालले, होइन भने नेपाल कराइरहन्छ, चाइना र भारतले लिने लिइरहन्छन्। अनि कतिपय अघि मैले भनेको जस्तो नेतालाई चाहिँ त्यो दिएर भए पनि दिने जति सबै चिज सिद्धियो, अब भुटानीकरण गर्ने मात्रै बाँकी छ, त्यो पनि गराएर प्रधानमन्त्री हौँ वा लिपुलेक दिएर पनि प्रधानमन्त्री हौँ, भएका जति नदीनाला त हामीले दिनै सकौँ। यो खालको चाहिँ फितलो खालको र व्यक्तिगत स्वार्थका राजनीति हुने हुँदाखेरि चाहिँ त डराउने र खतरा हुने कुरा छ। त्यसकारण यही सरकारले, यो सरकार त बलियो सरकार भएको कारणले र आफ्नो अब्बलता देखाउनको लागि प्रधानमन्त्रीले फेरि कस्तो छ भने अहिले जुन दुई दल छन् त्यसमध्ये पनि जुन नेपाली काङ्ग्रेस जुन मन्त्रीमण्डलमा दोस्रो र पार्टीको हिसाबले पहिलो छ, उसको अहिले सभापतिको बोलीमा जुन स्थिरता छ, मलाई त्यो एउटा उहाँको एउटा गुण मलाई राम्रो लाग्छ, अरू त त्यस्तै हो। त्यसले गर्दा त्यो गुणको आधारमा उहाँको बोली पनि नफेरिएला र प्रधानमन्त्रीको जोस र जाँगर र बाहिर भएका शक्ति, मतलब त्यो संसदमा भएका अन्य शक्तिहरूले पनि यो चाहिँ अन्तिम लडाइँ हो है भनेर लाग्यो भने जनता त सधैँ उहाँहरूको साथमै छन् नि। त्यो यो कुटनीति पहल मार्फत त्यसलाई चाहिँ एउटा गजबको संसारको केन्द्र बनाउन सकिन्छ भन्ने लाग्छ है मलाई चाहिँ।
ठिक छ। अब मैले अलिकति प्रसङ्ग बदलेँ। तपाईँको विद्वता र प्राज्ञिक चुरो चाहिँ यसमा तपाईँले यसलाई बिआरआईसँग जोड्नुपर्छ। अब हामी त्यहाँ काँडे तार बार लाउन जान सक्ने परिस्थिति तत्काल बन्दैन, त्यसैले यसलाई बहुदेशीय बहुमहत्वको विषयसँग जोडेर रणनीतिक रूपमा बिआरआईको परियोजना बनाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष छ। म अब अर्को प्रसङ्गतर्फ लागेँ। यो विदेशीहरू पनि जोडिएर छिमेकीहरू पनि जोडिएर नेपाललाई दुखेको घाउ थियो। दुखी राखेको घाउमा अझ छिमेकीले कोट्याइदिएर रगताम्य भएर झन् मूर्छित अवस्था बनिरहेको सन्दर्भ त हामीले उठाइसक्यौँ। तर घरेलु विषयले पनि फेरि त्यत्तिकै दुखाइरहेको देखिन्छ। अहिले नेपालमा इम्बोस्ड नम्बर प्लेट राख्ने चर्चा छ। के को चर्चा मात्रै, मन्त्री परिषदले नै निर्णय गरेर ल्याइसकेको अवस्था थियो, निर्देशनात्मक आदेश आइसकेको अवस्था थियो। यद्यपि विरोधका बावजुद सरकार पछि हटेको छ। अब यो बङ्गलादेशी र अमेरिकी कालो सूचीमा परेका दुई कम्पनीलाई इम्बोस्ड नम्बर प्लेट हाल्ने सरकारले ठेक्का दिने तयारी गरिरहेको अवस्था देखिन्छ, दिइसकेको अवस्था छ।
दिइसकेको छ नि।
यसमा केही बुद्धिजीवीहरूले, प्राज्ञिक व्यक्तिहरूले, नागरिक समाजले विरोध गरिरहेको अवस्था छ, अदालतमा मुद्दा लैरहेको अवस्था छ, सडकमा विरोध गरिरहेको अवस्था छ, आम सञ्चार माध्यममा बोलिरहेको अवस्था छ। तपाईँले कसरी बुझ्नुहुन्छ?
मैले कसरी बुझ्छु भने अहिले तपाईँले भनेको जस्तो सबैको भोइस चाहिँ यो गलत छ भन्ने बुझेर उहाँहरूको भोइस छ, मेरो पनि भोइस त्यही हो।
र यसमा मैले अलि धेरै रिसर्च पनि गरेको छु। म एक दुईवटा गजब गजबका बुदाहरू भन्छु अनि बाँकी 3-4 दिन अगाडि म चाहिँ यातायात मन्त्रालयमा त्यही हेर्न गएको, यातायात मन्त्री आफ्नै एम्बुस नम्बर छैन गाडीमा। पहिलो कुरा यो उहाँले जसले लगाउँछु असोजदेखि भन्नुभएको छ, फेरि पनि हिजो भन्नुभएको छ केही ब्याक आए पनि यो पैसा पनि घट्दैन, यो लगाएरै छोड्छु भन्नुभएको छ, तर आफ्नो गाडीमा लगाउनु भएको छैन। नम्बर 1। सबै चेक गर्ने नेपाल प्रहरीको गाडीमा छैन। नम्बर 2, हेर्नुहोस् है गजब चाहिँ कहाँनिर छ भन्ने कुरा। अब उहाँहरू आफूले पनि रेस्पेक्ट गरिराख्नु भएको छैन। अब तथ्याङ्कमा जान्छु म। अनि अर्को कुरा चाहिँ मैले 15 दिन लगाएर अर्को हामी बाउछोरीले एउटा रिसर्च पनि गऱ्यौँ। 1000वटा गाडीहरूलाई गन्यौँ हामीले। 1000वटा गाडी गन्दाखेरि 107वटा गाडीमा एम्बोस नम्बर छ, अरूमा छैन। र अर्को कुरा राष्ट्रिय तथ्याङ्क हेर्नुहुन्छ भने त हामीसँग 60 लाख गाडीहरूमा हाल्नुपर्नेमा 90,000मा भन्दा हालेको छैन। अनि तपाईँ असोज 1 सम्ममा यत्रो गाडीमा कसरी हाल्न सकिन्छ? दिनमा एउटाले 150 भन्दा 200 भन्दा हाल्न सक्दैन। म गुरुधारा गएँ, उसको चाहिँ मोटरसाइकलको भाग परेको रहेछ, 150देखि 200 भन्दा हाल्न सक्दैन। अहिलेको तथ्याङ्क अनुसार दिनको 2000 हालेन भनेदेखि पुग्दैन। अनि असोज 1मा चाहिँ कसरी हालिसकिन्छ? एउटा कुरा। अर्को कुरा अघि जुन मैले 1000वटा मध्ये 107वटाले एम्बोस नम्बर हालेको भनेको 107वटा मध्ये 60वटाको त एम्बोस नम्बर कि भाँचिएको छ कि मेटिएको छ कि चिनिँदैन। अनि तपाईँको हामीले 500 तिरेर हाल्ने, 400 तिरेर हाल्ने चाहिँ 12-15 वर्षसम्म टिक्ने, अनि 3000 तिरेर हाल्ने चाहिँ 2500देखि 3600सम्म छ।
3500
दुई पाङ्ग्रेलाई 2500, ठुलो गाडीलाई 3600 छ, तीन पाङ्ग्रेलाई 2900, अर्को गाडीलाई 3200। यो हालेको चाहिँ अनि 2 महिना 4 महिनादेखि टिक्दैन भनेपछि यो इम्बोस नम्बर के को लागि? एक। दोस्रो कुरा कसले चाहिँ रुचाएको छ? तपाईँ 60 लाख मध्ये 60 लाख गाडीमध्ये सबैलाई एकपल्ट या केही पर्दैन, एउटा एप बनाएर 60 लाखलाई नै सोधौँ न त, भोटिङ गरौँ त कतिले, मलाई लाग्छ 99%ले यो मन पराइरहेको छैन भने कसका लागि ल्याइँदैछ? एउटा कुरा। दोस्रो कुरा तपाईँको नेपालले आफै गर्न सक्छ। मैले नेपालमा तपाईँलाई भनौँ 5000वटा यो नम्बर प्लेट बनाउने अथवा पेन्टिङ सेन्टिङ गर्ने दर्तावाला छ, मैले दर्ताभन्दा बाहिरको कुरा गरिनँ। उहाँहरूमध्ये सबैभन्दा ठुलो एउटा त्यहाँ काठमाडौँकोलाई मैले भेटेर तपाईँहरू सक्नुहुन्छ भन्दाखेरि एक दुईवटा चाहिँ इन्जिनियरहरू भेटायो भने हामी सबै बनाइदिन्छौँ, नेपालका 100वटा जति ती बनाउने संस्थाहरूसँग सहकार्य गर्छौँ, त्यतिले बनाउन सक्छन्। हामी 3 महिनाभित्रमा पहिलो स्टेपमा 25 लाख भनेको छ, 25 लाखलाई हामी वितरण गर्छौँ भनिरहेको छ। अनि इन्जिनियरिङ क्याम्पसको, टियु इन्जिनियरिङ क्याम्पसको एकजना सरलाई भेटेको, इन्जिनियर सरलाई, ए हाम्रो टिम छ त्यसले बनाउँछ, यहाँ आफै सक्षम हुँदा हुँदा नेपाललाई किन नदिएको? एक। दोस्रो कुरा त्यो डाटा, अहिलेको युद्ध भनेको चिप्स र डाटाको युद्ध हो, जबकि त्यो डाटा कहाँ जान्छ त भन्दा
त्यो चिप्स मार्फत
चिप्स मार्फत बङ्गलादेशी कम्पनीमा जान्छ, अमेरिका जान्छ।
र अमेरिका
त्यो पहिलादेखि नै त्यो चाहिँ डाटा मेनिपुलेट गर्ने संस्था हो भनिएको सन्दर्भमा त्यसलाई दियो। त्यहाँ सबैभन्दा खतरनाक कुरा छ एउटा। अर्को कुरा मलाई लागिरहेको के भने यो 2066 सालमा नेपाललाई डिजिटलाइजेसन गर्ने भनेर हामी गयौँ। अनि 2073 सालमाबाट यसको सुरुवात भयो। डिजिटलाइज गर्ने क्रममा कहाँ जाने त भन्दाखेरि गाडीमा इम्बोस नम्बर हालेर डिजिटलाइज गर्ने भनियो। अनि त्यो त्यहाँ कोरोना भयो, महामारी भयो, त्यसपछि तपाईँको 72 सालको भूकम्पले थिलथिलो बनाएको थियो, विभिन्न किसिमका विवादहरू भए र त्यो चाहिँ 2079 सालमा अनि मुद्दा मामिलाको कुरा पनि 2079 असारमा चाहिँ धेरै विरोध भएपछि प्रधानमन्त्रीले यो उपयुक्त छैन भनेर ब्याक गर्नुभयो। अनि फेरि अहिले किन आयो? प्रधानमन्त्रीलाई उपयुक्त नलागेर यत्तिका धेरै विरोध भएको अहिले फेरि आयो। यसले के देखाउँछ भने जब जब सरकार परिवर्तन हुन्छ अथवा अलिकति विक पोइन्ट आउँछ, बिचौलियाहरूले यसलाई के गरिहाल्छ, फेरि लिएर आइहाल्छ। त्यसले गर्दा यी समय कुराहरू हेर्दाखेरि यो कुन एङ्गलबाट चाहिँ उपयुक्त छ त? अब मूल्यको कुरा म तपाईँलाई भन्छु। त्यो एम्बोस नम्बर चाहिँ 500देखि 700मा तयार हुन्छ। मैले जो प्लेट बनाउने हो उहाँले 500देखि 700मा बनाउन सकिन्छ भन्नुभएको छ। अनि 500देखि 700मा बनाउनेलाई 2500देखि 3600 कसरी मूल्य पुग्यो? त्यत्रो मूल्य किन चाहियो? त्यो अहिले भएका जुन प्लेटहरू हामीसँग छन् गाडीमा जोडिएको, त्यसले के समस्या ल्यायो र यसले यो आएपछि त्यो समस्याको के समाधान हुन्छ त्यो जनतालाई बुझाउनु पर्छ कि पर्दैन? त्यत्तिकै ल्याएर हुन्छ? जस्तै भन्नु समस्या म तपाईँलाई भनिदिन्छु। सरकारले के भनेको छ भने गाडी हरायो भने भेटिन्छ, खोइ रिड गर्ने मेसिन गेट कहाँ छ र भेटिन्छ? अहिले तपाईँलाई स्मार्ट लाइसेन्स भनेको छ, त्यो स्मार्ट लाइसेन्स म चाहिँ हो भन्दिनँ, किनभने आजसम्म न ट्राफिकसँग त्यो स्मार्ट लाइसेन्स चेक गर्ने मेसिन छ, न कहिले गरेको छ। अनि त्यसको त चेक गर्ने मेसिन छैन, 4 वर्षसम्म लाइसेन्स छापेर दिएको छैन। अनि एम्बोस नम्बरको नाटक के हो?
खालि त्यो मेसिनबाट छापिएर आएको न छ।
त्यति न छ। अनि त्यो यो एम्बोस नम्बरको नाटक के? अनि कहाँनिर चाहिँ चेक गर्छ र यो गाडी कहाँ छ भन्ने कुरो कसरी थाहा पाउँछ? सरकारले के बुझाउनुपर्छ भने यो तिमीहरूको हराएको गाडी ट्र्याकिङ मार्फत भेटिने ग्यारेन्टी गरौ भने हामीले किन 20,000 को बिमा गर्ने, त्यतातिर गइहाल्छौँ नि। एक दोस्रो कुरा चाहिँ अहिले तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ एउटा सर्वसाधारणले गाडी चलाइराखेको छ, पछाडिबाट ट्यापे मुन्द्रे अथवा यो चाहिँ पावर भएका मान्छेहरूले आएर तपाईँ हाम्रो गाडीमा डङ्गा हानिदिन्छ, उल्टै उसले तिराएर जान्छ। त्यहाँ रेकर्ड हुन्छ भने त उसले तिर्ने व्यवस्था सरकारले गर्न सक्छ। अहिले तपाईँले हेर्नु भने ट्राफिकहरू के गरी बसिरहेको छ थाहा छ? तपाईँको माथि ट्राफिक लाइट छ, तल टन्न ट्राफिकहरू छन्।
ट्राफिक लाइट जोडेको छ,
ल भन्नुहोस् त, त्यो लगाइसकेपछि ट्राफिक व्यवस्थापन हुन्छ भनेको छ नि उसले, ट्राफिकको सङ्ख्या कटौती हुन्छ, सबै ट्राफिक लाइटले व्यवस्थापन गर्न सक्छ त? त्यो ग्यारेन्टी सरकारले गर्छ? छैन। त्यसले गर्दा यी कुनै कुराहरूको अर्को कुरा नि तपाईँलाई गजब छ, त्यो रिड गर्ने जो त्यो जुन गेटहरू भनिएको छ नि, 5वटा उपत्यकाभित्र र 5वटा उपत्यका बाहिर बनाइदिने भनेर बङ्गलादेशी कम्पनीले भनौँ अहिलेसम्म एउटा पनि बनाएको छैन। अनि यी केही पनि काम चाहिँ नगर्ने अनि तिमीहरूले गर्नै पर्छ भन्ने, यदि यत्रो कुराहरू हुँदा हुँदै पनि सरकारले यसलाई जबरजस्ती ल्यायो भने जनताले यसलाई के भन्छन् भने एउटा टिनको पाप्रो हाम्रो गाडीको पछाडि थियो, त्यो झिकेर अर्को टिनको पाप्रो हालेर सरकारले जबरजस्ती हामीसँग पैसा लियो भनेर जनताले बुझ्नेछन्, अरू केही पनि बुझ्ने छैनन्। तपाईँलाई म अब एक लाइन भनेर सिध्याउँछु, हेर्नुहोस् कहाँ कस्तो असर पर्छ हाम्रो दैनिक जीवनमा। मोटरसाइकलमा पाउरोटी बेचेर हिँड्ने, डोनट बेचेर हिँड्ने, तरकारी बेचेर हिँड्ने, चक्लेट चाउचाउ बेचेर हिँड्ने, ऊ मान्छेले 3000 तिरेर अहिले इम्बोस नम्बर हाल्न सक्छ?
चक्लेट चाउचाउ बिस्कुट बच्छ।
सक्दैन। अनि अर्को गजबको कुरा, अनि तपाईँले कर तिर्न जाँदा चाहिँ पुरानै नम्बरमा तिर्नुपर्ने रे, के नाटक हो यो? नयाँ नम्बरबाट तपाईँ कर तिर्न सक्नुहुन्न? भन्नुहोस् तपाईँलाई यो नम्बर किन चाहियो? त्यसकारण यो कुनै पनि हिसाबले यदि सरकारले बुझाउँदैन हामीलाई भने, यी अघिका कुराहरूको जवाब दिँदैन भने यो कुनै पनि एङ्गलबाट यो ठिक छैन, यसलाई हटाउनुपर्छ।
त्यसो भए यसलाई सारांशमा लैजाँदा त्यसो भए सूचना विदेशीलाई दिन, कमिसन खान, महँगो हुन र एउटा वैधानिक रूपमा नीति बनाएर नागरिकलाई चाहिँ निचोर्नको निम्ति मात्रै यो आएको हो भनेर बुझ्दा हुन्छ।
दिन खान महँगो हुन बुझ्दा हुन्छ। अर्को एउटा तथ्याङ्क भनौँ है, 60 लाख गाडी छन्, 25,000देखि 2500देखि 3600 पर्छ, त्यसलाई 3000लाई एभरेज मान्ने हो भने 60 लाख गाडीको लगभग लगभग 18 अर्ब बराबरको पैसा उठ्छ है। 18 अर्बमा 30% मात्रै नेपालमा रहन्छ, भनेपछि 5.5 अर्ब जति नेपालमा रहन्छ, बाँकी पैसा कहाँ जान्छ? अनि अहिले यो डबल हेलमेट ल्याएर एकपल्ट के हो त्यो, कहिले डबल हेलमेट ल्याएको छ कहिले हो, त्यो त टिकाउनु पर्थ्यो नि, बरु डबल हेलमेट त योभन्दा अलिक बेस्ट छ, सुरक्षासँग जोडिन्छ नि।
आफै टिक्न सकेन।
त्यसले गर्दाखेरि यी सारा कुराहरू सुपथ मूल्यमा नदिने, सूचना चुहावट नहुने, नेपाली भाषामा नलेखिने, अनि त्यहाँदेखि हामीले त्यो जोडे बापत त्यो रेकर्ड हामी रेकर्डले सुरक्षा नदिने हो भने के का लागि चाहिँ ल्याउने? यो नबुझाइकन यो ल्यायो भने अघि मैले भनेको यो टिनको पाप्रो दिएर 3000 रुपियाँ लगो भनेर जनताले बुझ्छन्, अरू केही पनि बुझ्दैनन्। गणतन्त्र र कल्याणकारी राज्यको लागि योभन्दा नराम्रो अवस्था अर्को हुने छैन भन्ने मेरो चाहिँ बुझाइ हो।
हस्, प्राज्ञिक व्यक्ति दिलनाथ दङ्गालसँग निकै रसिलो संवाद गर्ने यो संयोग जुर्यो। उपस्थित भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
अवसरको लागि यहाँलाई, हाम्रा सम्पूर्ण दर्शक र टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, आभार।